मलाई व्यभिचारको अट्याक हुन्थ्यो। अनि व्यभिचारको अट्याक हुँदा पहिला मलाई प्रभुमा नआयो हुँदा मलाई थाहा थिएन यो गल्ती काम हो, पाप हो भनेर होइन। जब म गर्दै गयो, गर्दै गर्दै जाँदा जाँदा मलाई पछि थाहा भयो त्यो नराम्रो कुरा हेर्न, मोबाइलमा हेर्न पाप रहेछ, नराम्रो राम्रो तस्बिर मोबाइलमा हेऱ्यो भने त्यो पाप रहेछ, पछि गएर थाहा पायो। अनि पछि गएर थाहा पाएपछि मैले मसँग पाप हुन्थ्यो, हातले गल्ती काम हुन्थ्यो। अनि हप्ताभरिको बिचमा मलाई यस्तो अट्याक हुन्थ्यो कि आफूलाई कन्ट्रोल गर्न नसक्ने, अनि एकदमै मलाई बेहोस जस्तो हुन्थ्यो। जब मसँग गल्ती हुन्थ्यो, नराम्रो फिल्म हेरेर हातले गल्ती काम जब हुन्थ्यो अनि मसँग पाप भयो भनेर मलाई थाहा पाएको भए म धेरै रुन्थ्यो। अनि मलाई त्यही बेला यस्तो घिन लाग्थ्यो कि यस्तो घिन पाप मसँग भयो, म अब आत्महत्या गर्छु भनेर मलाई मनमा आउँथ्यो। तब मलाई फेरि एउटा मनमा के कुरा आयो, होइन यो जीवन अब परमेश्वरले मलाई चुन्नु भएको छ, यो जीवन परमेश्वरको हो, म आत्महत्या गर्दैन, प्रभुले मलाई छुटकारा दिनै हुन्छ।
हजुरले गवाईमा लेखाउनु भएको छ कि जब हजुर अविश्वासी हुनुहुन्थ्यो, हजुरले प्रभु येशू मसीहलाई चिन्नु भएको थिएन, त्यस समयदेखि नै हजुर व्यभिचारको पापमा फस्नुभयो। अनि त्यसपछि हजुरले गलत कामहरू गर्नुहुन्थ्यो, गलत मुभिजहरू हेर्नुहुन्थ्यो, नराम्रो फिल्महरू हेर्नुहुन्थ्यो र त्यसको साथसाथै हजुरले सेल्फ सेक्स गर्नुहुन्थ्यो, मास्टरबेसन गर्नुहुन्थ्यो।
हजुर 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 हजुर
अनि त्यसपछि हजुरले 6 वर्ष अगाडि चाहिँ प्रभु येशू मसीहलाई पाउनुभयो र त्यसपछि पनि यस बन्धनबाट हजुर छुट्न सक्नु भएन।
हजुर। छैन।
हजुरले गवाईमा लेखाउनु भएको छ कि विश्वासी भइसकेपछि जब हजुरलाई थाहा भयो कि यी कुराहरू चाहिँ गलत हो, पाप हो भनेर, हजुरले त्यसबाट छुट्नको निम्ति प्रार्थनाहरू गर्नुहुन्थ्यो, उपवास बस्नुहुन्थ्यो, बाइबल अध्ययन गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर।
तर पनि त्यस समयमा के हुन्थ्यो जब हजुरले यी कुराहरू गर्नुहुन्थ्यो र पनि छुट्न सक्नुहुन्थेन?
छैन। जब त्यो बेला गर्दा पनि जुन अट्याक हुन्थ्यो त्यो अट्याकले छुट्न पनि सकेको थिएन, त्यो छुटकारा पाउन।
हजुरले गवाईमा लेखाउनु भएको छ कि जब हजुरले ती पापहरू गर्नुहुन्थ्यो र फेरि हजुरले आफैले गलत गर्दैछु भनेर थाहा पाइसकेपछि आत्मिक रूपमा बढ्ने प्रयास गर्नुहुन्थ्यो अनि केही दिनको लागि आफैलाई कन्ट्रोल गर्न सक्नुहुन्थ्यो, तर फेरि केही दिन मात्र 2, 3, 4, 5 दिनपछि फेरि त्यो अट्याक हजुरलाई फेरि हुन्थ्यो अनि त्यसपछि फेरि हजुर पापमा गिर्नुहुन्थ्यो।
हजुर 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 हजुर
अनि त्यसपछि हजुरले गवाईमा लेखाउनुहुन्छ जसको कारणले गर्दाखेरि चाहिँ हजुर पुरै डिप्रेस्ड भइसक्नु भएको थियो।
हजुर
अनि हजुरले जब यी पाप गर्दै हुनुहुन्थ्यो त्यस टाइममा हजुर अहिले म्यारिड पनि हुनुहुन्छ, हजुर विवाह भए पनि यस व्यभिचारको पापबाट चाहिँ छुट्नु भएको छैन।
हजुर। छैन।
अनि साथै हजुरले गवाईमा लेखाउनु भएको छ कि जब हजुरले आफैलाई रोक्ने प्रयास गर्नुहुन्थ्यो त्यस समयमा चाहिँ दुष्ट आत्माले हजुरलाई यति साह्रो अट्याक गर्ने गर्थ्यो कि हजुरले आफैलाई कन्ट्रोल गर्न सक्नुहुँदैन थियो।
हजुर।
के हुन्थ्यो जब दुष्ट आत्माले अट्याक गर्थ्यो हजुरलाई?
जब अट्याक गर्थ्यो म आफूले कन्ट्रोल गर्न कोसिस गरेँ भने मेरो दिमागै फुट्ला जस्तो, यस्तो पुरै दिमागमा केही घुमिरहेको जस्तो हुन्थ्यो होइन।
हजुर, अनि जब हजुरले ती पापका काम गर्नुहुन्थ्यो त्यसपछि फेरि हजुरलाई त्यो कुरा हुन बन्द गर्थ्यो।
हजुर
अनि लगातार यो वर्षौँदेखि यो हजुरको जीवनमा चलिराखेको थियो।
हजुर
अनि लास्ट 3 वर्षदेखि जब प्रभुमा हुनुहुन्थ्यो हजुरलाई चाहिँ धेरै गाह्रो भयो यो प्रब्लमले गर्दा।
हजुर हजुर
अनि त्यस टाइममा हजुरले गवाईमा लेखाउनु भएको छ कि जब हजुरले इमानुएल मिनिस्ट्रिज नेपालको बारेमा, परमेश्वरको उपस्थितिको बारेमा थाहा पाउनुभयो, परमेश्वरको दासको बारेमा, र हजुर 28 जुन 2025 को दिनमा यस चर्चमा आउनुभयो र यस चर्चसँग पहिलादेखि केही हप्ता अगाडिदेखि जोडिनु भयो र त्यस दिन चाहिँ परमेश्वरको दासबाट प्रेयर ग्रहण गर्नुभयो। हामी हेर्नेछौँ जब परमेश्वरको जनले उहाँको निम्ति लेहन प्रेयर गर्नुभएको थियो त्यस भिडियोलाई।
हजुर।
जमाना क्यों ना हो, ये पल्ला यीशु का नहीं छोड़ना जमाना।
र जब परमेश्वरको दासले हजुरको निम्ति प्रार्थना गर्नुभयो त्यसपछि जब प्रार्थनाको साथमा हजुर फर्किनुभयो त्यसपछि के परिवर्तन आयो हजुरको जीवनमा?
मेरो जीवनमा धेरै परिवर्तन आयो। जुन यो पापको व्यभिचारको पापबाट मैले छुट्न सकिरहेको थिएन, आज लगभग एक महिना जति भयो त्यस्तो अट्याक भएको छैन, कुनै मसँग गल्तीको भएको छैन।
पहिला हजुरले एक हप्तासम्म पनि आफैलाई कन्ट्रोल गर्न सक्नुहुँदैन थियो।
हजुर
एक हप्ता त्योभन्दा अगाडि नै हजुरले आफैलाई रोक्ने प्रयास गर्नुहुन्थ्यो, तर राति सपनामा जब हजुरले दुष्टात्मक अट्याक हुन्थ्यो हजुरलाई, हजुरले व्यभिचार गरेको देख्नुहुन्थ्यो र त्यसपछि हजुरले शरीरमा अर्को दिन व्यभिचार गर्नुहुन्थ्यो।
हजुर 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 हजुर।
अहिले ती सबै अट्याकहरूबाट हजुर छुट्नु भएको छ। र अहिले हजुरले गवाईमा लेखाउनुहुन्छ कि जुन प्रब्लममा हुनुहुन्थ्यो हजुर, जुन यस दुष्टात्मक अट्याकमा हजुर विवाहित भइसकेपछि अनि हजुरको श्रीमतीको विषयमा चाहिँ हजुरलाई के सोच्न आउँथ्यो?
छुटेको छु, पुरै छुट। हजुर
जस्तै हजुरले आफ्नो वाइफसँग नराम्रो गर्दैछु अथवा त्यो नगर्नुपर्ने भन्ने सोचाइहरू पनि हजुरलाई आउँथ्यो, के हुन्थ्यो त्यति बेलामा?
हजुर। मलाई यस्तो सोच आउँछ कि मेरो वाइफ मलाई धेरै प्रेम गरिदिनुहुन्थ्यो होइन, तर यस्तो गल्ती काम म पनि यसमा फसेको छु। यदि वाइफलाई भन्यो भने झन् उसलाई पनि टेन्सन हुन्छ।
हजुरले आफ्नो वाइफलाई एक प्रकारले धोका दिँदै हुनुहुन्छ भन्ने हजुरलाई लाग्थ्यो।
हजुर, पुरै धोका दिँदै जस्तो पुरै मलाई लाग्थ्यो।
अनि हजुर आफ्नो म्यारिजसँग पनि त्यस प्रब्लमले गर्दाखेरि हजुर सन्तुष्ट हुनुहुन्थेन।
हजुर।
र अहिले जसै प्रार्थना भयो, परमेश्वरले हजुरलाई त्यस बन्धनबाट पूर्ण रूपमा छुटकारा दिनुभएको छ। एक महिना भएको छ, अहिले कुनै पनि नराम्रो काम भएको छैन, नराम्रो मुभी हजुरले हेर्नुभएको छैन, पूर्ण रूपमा फ्री हुनुहुन्छ हजुर।
हजुर। हजुर।
हामी सबजना यस अद्भुत छुटकाराको गवाहीको निम्ति जोरदार तालीको साथमा धन्यवाद दिनेछौँ। उहाँ विवाहित हुनुहुन्थ्यो, विश्वासी हुनुहुन्थ्यो र पनि उहाँ त्यस बन्धनमा हुनुहुन्थ्यो। तर जसै परमेश्वरको उपस्थितिमा आउनुभयो, जीवित चर्चसँग उहाँ जोडिनुभयो, उहाँ गवाही दिनुहुन्छ त्यस दिन जसै परमेश्वरको दासले उहाँको निम्ति प्रार्थना गर्नुभयो, दुष्ट आत्माको अट्याकले उहाँलाई छोडेर गयो। हामीले लेहानको भिडियोलाई हेऱ्यौँ, जसै परमेश्वरको दासले प्रेयर गर्नुभयो, दुष्ट आत्मा जाहेर भयो, छटपटिनु भयो उहाँ, त्यसै दिन उहाँको डेलिभरेन्स भयो र त्यस दिनदेखि उहाँ पूर्ण रूपमा छुट्नु भएको छ। हामी सबजन आफ्ना स्थानहरूमा खडा हुँदै, आफ्ना हातहरूलाई उचाल्दै thank you Jesus, धन्यवाद येशू भन्दै हजुर अरू व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ जो यस्तै बन्धनहरूमा हुनुहुन्छ, विभिन्न बिमारीहरूमा हुनुहुन्छ?
म एउटा कुरा साँचो भन्न चाहन्छु होइन, म यो छुट्नलाई मैले इन्डियामा पनि गएको थिएँ दुई ठाउँमा, तर छुटेको थिएन। जब यो जीवित चर्चमा मैले आएँ अनि यहाँ जब प्रभुको दास मलाई प्रार्थना गर्नुभयो अनि म यो पापबाट छुटकारा पाएर मैले धेरै खुसी भएको छु। म तपाईँहरूलाई पनि भन्न चाहन्छु, यदि कोही पापमा हुनुहुन्छ यदि त उसलाई आउनुहोस् जीवित चर्चमा, तपाईँ निश्चय नै छुटकारा पाउनुहुन्छ।
हामी सबजना जोरदार तालीको साथमा धन्यवाद दिनेछौँ परमेश्वरलाई, आफ्ना हातलाई उचाल्दै thank you Jesus, धन्यवाद येशू भन्दै।